नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पूर्व पश्चिम राजमार्गको तुरिया पुलमा 20 टनसम्मका सवारी साधनहरू मात्र सञ्चालन। बेली ब्रिज बनेपछि जोखिम झनै बढेको स्थानीयको गुनासो। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाएका व्यक्तिको परिवारलाई 1 लाख राहत प्रदान, आय स्रोतमा सहयोग गर्ने अपेक्षा। हिमाली जिल्ला सोलुखुम्बुमा पहिलो पटक निशुल्क रूपमा +2 मा विज्ञान समूहको पढाई सुरु, लाखौं खर्चिएर सहर जानुपर्ने बाध्यताको अन्त्य। र किराँत र राईहरूको उद्गमस्थल भोजपुरमा संग्रहालय सहितको एलम्बर सभाहल निर्माण सुरु, ऐतिहासिक महत्वका संस्कार संस्कृति झल्कने सामग्री राखिने। प्रदेश समाचार सुरु गरौं। पूर्व पश्चिम राजमार्गको पश्चिम नवलपरासी स्थित तुरिया खोलामा बेली ब्रिज बने पनि स्थानीयद्वारा पुलको माग सम्बन्धी समाचारबाट। पूर्व पश्चिम राजमार्गको पश्चिम नवलपरासी स्थित तुरिया खोलामा निर्माणाधीन बेली ब्रिजको काम सकिएको छ। अहिले 20 टनसम्मका सवारी साधनहरूलाई चलाउन दिएको छ भने स्थानीयले भने बेली ब्रिजको ठाउँमा पुल नै बनाउनु पर्ने जोड दिएका छन्। एक रिपोर्ट।
भदौ 9 देखि 11 गतेसम्म परेको अविरल वर्षासँगै आएको बाढीका कारण पुल भाँसिएपछि पूर्ण रूपमा सडक अवरुद्ध भएको थियो। भाँसिएको पुललाई तत्काल मर्मत गर्न सकिने अवस्था नरहेपछि बेलीब्रिज पुलको कामलाई अगाडि बढाइएको हो। पुल भाँसिएको स्थानमा तुरिया खोलाको गहिराई धेरै भएका कारणले तत्काल डाइभर्सन बनाउन समेत नसकिने भन्दै क्षतिग्रस्त पुलमाथि नै बेली ब्रिज बनाइएको छ। बेली ब्रिजको अधिकतम भार वहन क्षमता 20 टन रहेको र पुलमा एकतर्फी मात्र सवारी साधन सञ्चालन हुने सडक डिभिजन कार्यालय बुटोलले जनाएको छ, जसले गर्दा हेभी मालवाहक सवारी साधनहरू भने लामो समयसम्म प्रभावित बन्ने भएका छन्। त्यस्तै बेली ब्रिज बने पनि जोखिम भने झनै बढेको स्थानीयहरूले बताएका छन्। अस्थायी बेली ब्रिज भएको ठाउँमा थाई पुल गराउनु पर्ने भन्दै सडक विस्तारको क्रममा परेका खाल्डाहुल्डी पुर्नुपर्ने र सडकलाई समयमै सम्पन्न गर्नका लागि स्थानीय जनप्रतिनिधि साथै नेपाल सरकार र सरकारवालाहरूले त्यसतर्फ ध्यान दिनुपर्नेमा वास्तै नगरेका कारण लापरवाही भएको स्थानीयको भनाइ छ।
डर केटाकेटी हिँड्न डर भयो, मान्छे हिँड्न त्यस्तो डर छ, त्यो हिँड्नै गाह्रो छ। कता खौला केटाकेटी पर्ने जस्तो झन् यो पुल बनाए त झन् खाँचो तापे भयो, बाँसालाई ढडिया थापे भयो।
छैन। यसलाई चाहिँ राज्यले अलिकति दबाब दिएर कम्तीमा पनि अब बाटो निर्माण कार्य आफ्नो निरन्तर चलिरहन्छ त कम्तीमा यो बाटामा परेका खाल्डाखुल्डीहरूलाई सामान्य हिसाबले अब हिँड्न मिल्ने खालको बनाइदियो भने केही राहत हुन्थ्यो होला।
नै अलिकति बढी जोड दिनुपर्छ यसको लागि होइन। अब यसलाई सक्दो छिटोभन्दा छिटो यो बर्खा त अब गइगयो, यो आगामी आउने बाढीलाई मध्यनजर गरेर यो पुललाई छिटोभन्दा छिटो बनाउन होइन।
भोट माग्नका लागि चाहिँ घर दैलोमा पुग्ने होइन, अनि ऐपछि चाहिँ अब जनतालाई परेको दुःखको चाहिँ वास्ता नगर्ने, यो चाहिँ सबैभन्दा ठुलो कुरा यो छ। यहाँ सबै मेन समस्या भनेको अब जनताले समस्या भोग्नु त सामान्य भइसक्यो कि एक ठाउँमा मात्रै होइन, कयौँ ठाउँमा डाइभर्सनहरू बगिरहेछन्। त्यो चाहिँ।
सवारी साधनको निकै चाप रहने यस सडकमा 20 टनभन्दा माथिका सवारी साधनहरू सञ्चालन गर्न भने रोक लगाइएको छ। तत्काल अरू विकल्प नभएकाले पुलको क्षमता अनुसारको मात्रै सवारी साधन पास हुने र अर्को पुल नबन्दासम्म सबै सरकारवालाहरूले बुझेर सवारी आवागमनलाई सहज बनाउन सहयोग गर्नुपर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रमुख वासुदेव नेपालको भनाइ छ।
अब इन्जिनियर साहबहरूले भनेको क्षमता अनुसारकै गाडी मात्रै पास गर्ने अब अवस्था हुन्छ। हामीले जबरजस्ती कुनै पनि गाडी लगेर फेरि पुनः क्षति भयो भने यसको फेरि जुन बन्ने समय हुन्छ यो धेरै लाग्न सक्छ। त्यसको नजिकै चाहिँ अर्को पुल बन्ने एकदम तयारीमा छ। त्यो बन्न चाहिँ अब बन्न सुरु होला। अब त्यसका लागि चाहिँ अब बुझिदिनुपर्छ सबैजनाले, सबै सरकारवाला निकायले बुझिदिनुपर्छ यसको लागि। अब जे भनेको छ त्यो अनुसारले चाहिँ अब गाडी वार पार गर्नेलाई चाहिँ अब जसरी सहज हुन्छ त्यस तरिकाले सहज गराउनुपर्छ।
यता सडक डिभिजन कार्यालयले भने अर्को पुल नबन्दासम्म कुनै विकल्प नभएको बताएको छ। बुटवल नारायणगढ सडक विस्तारको काम गरेको चाइना स्ट्रेट कन्स्ट्रक्सनले पाइलिङ गरेको पुललाई जोडतोडले बनाएर आगामी असार मसान्तभन्दा पहिला सडक डिभिजनलाई बुझाएर ठूला सवारी साधनहरू सञ्चालन गर्ने मात्र विकल्प रहेको सडक डिभिजन कार्यालय बुटवलका प्रमुख जयलाल मरासुनीको भनाइ छ।
तल जुन हाम्रो अहिले एउटा चाइनाबाट आएको कम्पनीले काम गरिरहेछ, फाउन्डेसन तयार भइसकेछ, पाइल हो, पाइलको काम सकिएछ र यसमा उहाँहरूले जोडतोडका साथ काम गर्नु पर्यो र असार मसान्तभन्दा पहिला, यो बर्खाभन्दा पहिला उहाँहरूले पुल हामीलाई बुझाउने गरी सबै इफोर्ट लगाएर यो पुललाई छिटो छरितो सम्पन्न गरेर यहाँबाट गाडी चलाउने, यही हो यसको विकल्प।
20 टनभन्दा माथिका सवारी साधनलाई रोक लगाएपछि पूर्व पश्चिम चल्ने ठूला सवारी साधनहरू भने लामो समयसम्म प्रभावित हुने भएका छन्। त्यस्तै पश्चिम नवलपरासीमै रहेका ठूला उद्योगहरू समेत प्रभावित बन्ने भएका छन्। तत्कालको आवश्यकता परिपूर्ति भए पनि सवारी साधनको चाप र साँगुरो पुलको कारण दुर्घटनाको जोखिम पनि उत्तिकै रहेको छ। सडक विस्तारसँगै बढेको जोखिमलाई न्यूनीकरण गर्नका लागि सबै सरकारवालाहरूको ध्यान पुग्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
अबको क्रममा लुम्बिनी प्रदेशको बाँके स्थित राप्ती सोनारी गाउँपालिकाले कोरोनाबाट मृत्यु भएका परिवारहरूलाई राहत दिएको सम्बन्धी समाचारको। बाँकेको राप्ती सोनारी गाउँपालिकाले कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाएको व्यक्तिको परिवारलाई राहत प्रदान गरेको छ। मृतकका परिवारलाई 1 लाखका दरले सहयोग गरेको हो। राहत रकमले मृतकका परिवारलाई थप आय स्रोतमा सहयोग गर्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
बाँकेको राप्ती सोनारी गाउँपालिकाले कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाएका व्यक्तिको परिवारलाई राहत स्वरूप प्रति व्यक्ति 1 लाख रुपैयाँ प्रदान गरेको छ। राहत पाएपछि परिवारका सदस्य गुमाएकाहरूले सहयोग रकम उचित सदुपयोग गर्ने बताएका छन्। गाउँपालिकाले दिएको राहतले सबै समस्या समाधान नभए पनि उनीहरू आशावादी भएका छन्। कतिपयले भने रोजगारीको व्यवस्था गरिदिए ठूलो सहयोग हुने अपेक्षा राखेका छन्।
राप्ती सोनारी गाउँपालिकाले हामीलाई राहत दिने कार्यक्रम राखेको रहेछ। त्यही अनुसार हामीलाई खबर गरेर हामी आएको। हामीलाई योभन्दा अगाडि पनि 20,000 रुपियाँ क्रिया खर्च भनेर गाउँपालिकाले उपलब्ध गराएको थियो र अहिले 1 लाख रुपियाँ राहत दिएको छ। मान्छेलाई जति भए पनि पुग्दैन भन्ने कुरो हामीलाई पनि थाहा छ। आवश्यकताहरू कहिले पनि पुरा हुँदैनन्, तर पनि जुन गाउँपालिका हामीलाई यो सहयोग गरेको छ, दुखी गरिबहरूलाई सहयोग गरेको छ, यो एकदम खुसी र आभारी छौँ। गाउँपालिकालाई धन्यवाद दिन चाहन्छौँ।
एकल महिलाहरू अब श्रीमानकै आधारमा बाँचेका थियौँ हामीहरू। अब त्यहाँ नै नभएपछि अब हामी बाँच्ने आधार पनि हुँदैन। त्यही एकल महिलाहरूको लागि केही अब रोजगारी, सानो सानो रोजगारीहरू दिएपछि हामीहरूलाई पनि हाम्रो बालबच्चाहरूलाई गर्न सजिलो हुन्थ्यो होला भन्ने हाम्रो।
कोभिडबाट ज्यान गुमाएका व्यक्तिको परिवारलाई राहत स्वरूप 1 लाख रुपैयाँ प्रदान गर्ने योजना गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको बताएका छन्। राहत रकमले मृतकका परिवारलाई थप आय स्रोतमा सहयोग गर्ने गाउँपालिकाको विश्वास छ।
तपाईँको दैनिकीमा सहजता ल्याओस्, सहज पुर्याओस् भन्ने हो। हामीलाई आशा छ राप्ती सोनारी गाउँपालिकालाई यसको दुरुपयोग हुने छैन। यसलाई तपाईँहरूले कुनै सानोतिनो पेसा व्यवसाय अर्थात् तपाईँको आवश्यकता के हो त्यसको विश्लेषण गरिकन तपाईँहरूले यो रकमलाई नितान्त पनि एकदमै सदुपयोग गर्नुहुनेछ, यसको भरपुर सदुपयोग गर्नुहुनेछ र यो रकम सानो भए पनि यसबाट तपाईँहरूको आगामी जीवनमा ठुलो राहत मिलोस्।
गाउँपालिका सदैव जनतासँगै रहेकोले दुर्घटना तथा प्राकृतिक विपत्तिबाट ज्यान गुमाउने व्यक्तिको परिवारलाई प्रति व्यक्ति 20,000 रुपैयाँ क्रिया खर्च स्वरूप प्रदान गर्दै आइरहेको समेत बताएका छन्।
तपाईहरूको साथमा हामी पनि छौँ, तपाईहरूको दुःखमा हामी पनि मलम लगाउन चाहन्छौँ। र अर्को कुरा, जो मृतक भएको परिवारलाई शिक्षा, स्वास्थ्य अथवा चाहिँ बालबालिकाहरूलाई पठन पाठनका निमित्त पनि सानो एउटा कुनै व्यवसाय अथवा कुनै आय आर्जन गरेर केही शिक्षा स्वास्थ्यमा अथवा आफ्नो पारिवारिक आर्थिक प्रगति होस्, केही चाहिँ आफ्नो खर्च चलोस् भन्ने उद्देश्यले हामीले सहयोग गरेका छौँ।
कोभिडबाट ज्यान गुमाउने 23 जना मृतकका परिवारलाई प्रति व्यक्ति 1 लाख रुपैयाँको दरले राहत दिएको हो। कोभिडबाट ज्यान गुमाएका व्यक्तिको परिवारलाई प्रति व्यक्ति 20,000 रुपैयाँ क्रिया खर्च समेत दिएको गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले बताए।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा प्रदेश 2 को सप्तरीमा कोभिड बिरामीका लागि बनाइएको सबै आइसोलेसन केन्द्र र अस्पतालका शैय्या अहिलेका लागि खाली भएको समाचार रहेको छ। कोरोनाका कारण हालसम्म 159 जनाले ज्यान गुमाएको सप्तरीमा कोभिड बिरामीका लागि बनाइएका सबै आइसोलेसन केन्द्र र अस्पतालका शैय्या अहिले खाली भएका छन्। जिल्लामा बुधबार पुष्टि भएका एक संक्रमित सहित 9 जना मात्र सक्रिय संक्रमित रहेको र उनीहरू पनि होम आइसोलेसनमै बस्ने भएकाले जिल्लाका सबै आइसोलेसन वार्डका शैय्या खाली भएको हो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख दुनियालाल यादवका अनुसार हाल सक्रिय संक्रमित रहेका 2 महिला सहित सबैजनाले आवश्यक स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्दै होम आइसोलेसनमै बस्ने इच्छा जाहेर गरेकाले सरकारी र स्थानीय तह स्तरबाट निर्माण गरिएका आइसोलेसन वार्डका शैय्याहरू खाली भएको हो। जिल्लामा कोरोनाको पहिलो लहरमा 41 र दोस्रो लहरमा 118 गरी 159 जनाको ज्यान गएको छ। अहिले सबै संक्रमित घटेपछि सबै आइसोलेसन केन्द्रका बेड खाली भएका हुन्। अबको पालोमा प्रदेश 1 को सोलुखुम्बुमा पहिलो पटक निशुल्क रूपमा +2मा विज्ञान समूहको पढाइ सुरु भएको सम्बन्धी समाचार रहेको छ। हिमाली जिल्ला सोलुखुम्बुमा पहिलो पटक निशुल्क रूपमा +2मा विज्ञान समूहको पढाइ सुरु भएको छ। विज्ञान समूहको पढाइका लागि लाखौं खर्चिएर सहर जानुपर्ने बाध्यता हटेको छ। एक रिपोर्ट।
सगरमाथाको जिल्ला सोलुखुम्बुमा पहिलो पटक निशुल्क विज्ञान समूहको पढाइ सुरु भएको छ। सोलुखुम्बुमा शैक्षिक स्थानमा अग्रणी स्थान बनाएको गार्मा माध्यमिक विद्यालयमा +2 अन्तर्गत कक्षा 11मा विज्ञान समूहको पठन पाठन सुरु भएको हो। जिल्लामै विज्ञान समूहको पठन पाठन सुरु भएपछि विद्यार्थीले आर्थिक अभावमा शिक्षाबाट वञ्चित बन्नुपर्ने बाध्यता हटेको बताएका छन्।
विज्ञान समूह हामीले रोजेको विषय पनि हो र प्राय चाहिँ मेडिकल अथवा इन्जिनियरिङ क्षेत्रमा खास गरी जान चाहने विद्यार्थीहरूको लागि चाहिँ यो नभई नहुने एउटा प्रारम्भिक अध्ययन हो। यो चाहिँ आज सामुदायिक विद्यालय गार्मा माध्यमिक विद्यालयमा नै हामीले पहिले अध्ययन गरेको विद्यालयमा नै सुरुवात भएर हामीले यहीँ चाहिँ निःशुल्क अध्ययन गर्न पाउँदाखेरि मैले चाहिँ अत्यन्तै राम्रो भएको ठानेको छु र यो हामी जस्तो विद्यार्थीहरूको लागि चाहिँ अत्यन्तै सुवर्ण अवसर हो भन्ने मलाई लागेको छ।
राम्रै छ। अब हामीहरूको लागि त यो एकदम स्वर्ण अवसर नै हो यहाँ पढ्न। यसरी यो प्लस टूमा साइन्स खोलिदिएकोमा हामीलाई त राम्रै छ। घर छेउ यसरी साइन्स पढ्न पाउँदाखेरि धेरै सहज भएको छ हामीलाई।
एकदम अब आर्थिक स्थिति कमजोरै भए पनि यहाँ गाउँमै स्कुल खोलेर हामीलाई प्लस टूमा साइन्स पढ्न पाउँदा एकदम खुसीको महसुस।
विक्रमसम्म 2019 सालमा स्थापना भएको विद्यालयले विद्यार्थीको मागलाई सम्बोधन गर्दै जिल्लामै पहिलो पटक निशुल्क विज्ञान समूहको पठन पाठन सुरु गरेको हो। जिल्लामै पहिलो पटक कृषि प्राविधिक विषयमा अध्यापन गराउँदै आएको गार्मा माविले साधारण धारतर्फका विद्यार्थीको चापलाई मध्यनजर गरी नयाँ विषय सुरुवात गरिएको विद्यालयका प्रधानाध्यापक विनोद सिंह तामाङले जानकारी दिनुभयो।
हाम्रोमा अहिले 10-11 जना बच्चाहरू भर्ना भइसकेका छन् र केही बच्चाहरू सम्पर्कमा हुनुहुन्छ, आउने क्रममा हुनुहुन्छ। यो कक्षा 12 सम्मको मासिक शुल्क लगायतका कुनै पनि शुल्क नलिने भनेर अघिल्लो वर्षबाट हामीले यो सबै योभन्दा अगाडि सञ्चालन भएको कृषि प्राविधिक शिक्षामा पनि 11, 12 हाम्रो पूर्ण निःशुल्क भइसकेको छ र यो वर्षबाट सुरु भएको कक्षा 11 विज्ञान समूहमा पनि हामी निःशुल्क नै के अरे गर्ने भनेर हामीले चाहिँ यो भर्ना शुल्क, मासिक शुल्क लगायतका कुनै पनि शुल्कहरूको व्यवस्था गरेका छैनौँ। पूर्ण रूपमा निःशुल्क।
घारमा माविले फरक क्षमता भएकाहरूका लागि सुस्त श्रावण कक्षा सञ्चालन गरिरहेको छ भने गरिब, असहाय तथा जेहन्दार विद्यार्थीका लागि छात्रावासको समेत प्रबन्ध मिलाएको छ। निशुल्क रूपमा प्लस 2 मा विज्ञान समूहको पढाइ सुरु भएकाले यहाँका विद्यार्थीलाई बाहिर जिल्ला जानुपर्ने बाध्यता हटेको छ।
अबको क्रममा लुम्बिनी प्रदेशको बुटवलमा भएको बस दुर्घटना सम्बन्धी समाचार रहेको छ। प्रदेश समाचारमा बुटवलमा बस दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। बुटवलबाट भैरवातर्फ जाँदै गरेको बस कालिका चोकमा अनियन्त्रित भई दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जानकारी दिएको छ। लो 2 ख आ 789 नम्बरको बस अनियन्त्रित भई सडक छेउमै पल्टिएको हो। बिहानैदेखिको सिमसिम वर्षाका कारणले सडकमा पानी जमेकाले अनियन्त्रित भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धानबाट खुलेको बताएको छ। घाइतेहरूको चौराहा अस्पताल र लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। सबै घाइतेको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। प्रदेश समाचारमा विश्रामपछि पुनः स्वागत छ। अब प्रदेशको भोजपुरमा संग्रहालय सहित एलम्बर सभाहल निर्माणको काम सुरु भएको सम्बन्धी समाचार रहेको छ। किराँत राईहरूको उद्गमस्थल भोजपुरमा संग्रहालय सहितको एलम्बर सभाहल निर्माणको काम सुरु भएको छ। प्रदेश एक सरकारले प्राथमिकतामा राख्दै यहाँ किराँत राईहरूको ऐतिहासिक महत्वका संस्कार संस्कृति झल्कने खालको भवन निर्माण गर्न थालेको हो। एक रिपोर्ट।
भोजपुर नगरपालिका 6 देउराडीमा एलम्बर सभा हल निर्माण भइरहेको छ। प्रदेश 1 सरकार अन्तर्गत सहरी विकास तथा भवन कार्यालय धनकुटाको 3 करोड 17 लाख लागतमा निर्माण हुने भवनमा किराँत राईहरूको पहिचान झल्कने सामग्रीहरू रहने किराँत राई यायोखा भोजपुरले जनाएको छ।
पहिलो तलामा सङ्ग्रहालय रहन्छ, दोस्रो तलामा अफिसहरू रहन्छ, तेस्रो तलामा तालिम हलहरू हुन्छ, कार्यक्रमहरू सञ्चालन गर्ने पार्टी प्यालेसहरू रहने। यसको चाहिँ 4 रोपनी 9 आना जग्गा रहेको हुनाले यहाँनिर अब बहुउद्देश्य भवन, अब जस्तै यहाँनिर पार्टी प्यालेसहरू होइन, यहाँनिर चाहिँ किराँती कल्चर अनुसारको अब अलिकति यसो खाने बस्ने व्यवस्थाहरू गरिसके पछाडि यहाँनिर चाहिँ पार्टी प्यालेसहरू पनि सञ्चालन हुने भएको हुनाले यसको क्षेत्रफलले पनि पुग्ने भएको हुनाले यहाँ चाहिँ अब माथिबाट चाहिँ तेस्रो तलामा चाहिँ कार्यक्रम हलहरू राखिएको छ।
कम्पाउन्ड सहित 4 रोपनी क्षेत्रफलमा निर्माण हुने 3 तले सभा हलको पहिलो तलामा किराँत संग्रहालय, दोस्रो तलामा पार्टी प्यालेस, तेस्रो तलामा सभा हल र त्यसमाथि 20 फिट अग्लो किराँत राईहरूको विभिन्न संस्कारहरूमा प्रयोग आउने चिन्डोको प्रतिमा राखिनेछ। यसले किराँत राईहरूको संस्कार संस्कृति रक्षा सहयोग पुग्ने यसका जानकारहरू बताउँछन्।
पृथ्वीमा जति पनि हामीले अन्नबालीहरू छरपोख गर्दछौँ र त्यहाँबाट उत्पादन भएको फलेको अन्नलाई समेत भित्राइसकेपछि हामीले खाने ग्रहण गर्ने बेलासम्मको विभिन्न घटनाक्रमहरूलाई जोडेर हामीले उँधौली र उँभौली पर्वहरू मनाउँदै आएका छौँ र त्यसलाई संरक्षण गर्न, त्यो भाषा, त्यो संस्कृति, त्यो लिपिहरूलाई संरक्षण गर्नको निमित्त जुन यो एउटा सङ्ग्रहालयको रूपमा यो कार्य अगाडि बढिरहेको छ, यसको निकै महत्त्वपूर्ण पाटा रहेको छ।
भवनको डीपीआरमा समस्या रहेकाले निर्माण कार्यमा समस्या भइरहेको निर्माण कम्पनी मार्सेली निर्माण सेवाले जनाएको छ। निर्माणका सम्पूर्ण सामग्री तयारी अवस्थामा रहेकोले बजेटको अभाव नभएमा यही माघसम्म निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने निर्माण कम्पनीको दावी छ।
बजेट व्यवस्थापन कसरी गर्छ, यसको भियो कसरी सम्पन्न गराउँछ, अब यसमा धेरै त्रुटिहरू छन्। उसले चाहिँ सुनिश्चितता गर्न सक्यो भने मैले यो 78 माघ 1 गते ह्यान्डओभर गर्ने दिनको रूपमा मेरो कार्यतालिका छ।
निर्माण कार्य तीव्र गतिमा भइरहेको सहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाले जनाएको छ। निर्माण कार्यलाई गुणस्तरीय बनाउन अनुगमन तथा निरीक्षण गर्ने काम भइरहेको कार्यालयको भनाइ छ।
ठिकै छ, क्वालिटी हुन्छ। यहाँ सबै क्रसरको गिटीहरू यताउति नै युज गरिरहनु भएको रहेछ। अनि त्यही छ, अब केही केही बिचमा चाहिँ हाम्रो डिपिआरमा कमी कमजोरी थियो अलि, तर अहिले फेरि रिडिपिआर हुँदै।
संग्रहालय सहितको सभाहल निर्माणले आन्तरिक तथा बाह्य पर्यटनमा समेत टेवा पुग्ने स्थानीयको भनाइ छ। सभाहलको शिलान्यास 2077 कार्तिक 23 गते तत्कालीन मुख्यमन्त्री शेरधन राईले गरेका थिए।
प्रदेश समाचारको अन्त्यमा गण्डकी प्रदेशका 85वटै स्थानीय तहहरूमा 4G सेवा सुरु भएको सम्बन्धी समाचार रहेको छ। नेपाल टेलिकमले गण्डकी प्रदेशका 85वटै स्थानीय तहमा 4G सेवा पुर्याएको जनाएको छ। पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रदेशका सबै स्थानीय तहमा टेलिकमको 4G सेवा पुगेको जानकारी दिइएको हो। प्रदेशका 85वटा स्थानीय तहमा 503वटा 4G का टावर राखिएको नेपाल टेलिकमका सहप्रवक्ता रञ्जित रैयाले जानकारी दिए। सबै स्थानीय तहमा 4G सेवा पुगे पनि केही पालिकाका केही ठाउँमा भने नेटवर्क पुगी नसकेको उनले बताएका छन्। नेटवर्क नपुगेका ठाउँहरूको पहिचान भइसकेको र ती ठाउँमा चाँडै टावर राखेर नेटवर्क पुग्ने व्यवस्था गर्ने उनको भनाइ छ। त्यस्तै 5G को ट्रायल टेस्टको तयारी भइरहेको छ। चार ठाउँमा परीक्षण स्थान तोकेर सेवा दिने तयारी भइरहेको उनको भनाइ छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पूर्व पश्चिम राजमार्गको तुरिया पुलमा 20 टनसम्मका सवारी साधनहरू मात्र सञ्चालन। बेली ब्रिज बने पनि जोखिम झनै बढेको स्थानीयहरूको भनाई। बाँकेको राप्ती सोनारी गाउँपालिकाद्वारा कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाएका व्यक्तिको परिवारलाई 1-1 लाख राहत प्रदान, आय स्रोतमा सहयोग पुग्ने अपेक्षा। हिमाली जिल्ला सोलुखुम्बुमा पहिलो पटक निशुल्क रूपमा +2मा विज्ञान समूहको पढाइ सुरु, लाखौं खर्चिएर सहर जानुपर्ने बाध्यताको अन्त्य। र किराँत र राईहरूको उद्गमस्थल भोजपुरमा संग्रहालय सहितको एलम्बर सभाहल निर्माण सुरु, ऐतिहासिक महत्वका संस्कार संस्कृति झल्कने सामग्री राखिने। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।